दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल भदौ महिनाको 7 गते आइतबार, यससम्म 2026 अगस्त 23 तारिक। यसैगरी आज पुत्रदा एकादशी व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकार गठन भएको 4 महिना पुरा भएको अवस्थामा यति बेला विपक्षी दलहरूले विभिन्न गम्भीर आरोप प्रत्यारोप लगाइरहेका छन्। यसबारेमा जानकारी दिनेछौँ। बालेन सरकारमाथि नेकपा एमालेका अध्यक्ष ओलीले किन यसरी आरोप लगाइरहेका छन् त? नेपाली काङ्ग्रेस र नेकपा एमालेमा आफ्नै पार्टीभित्र देखिएको तिक्तता, गृहमा सुधनको कमब्याकसँगै भ्रष्टाचारका काण्डहरू खोतलिन थाले। रासोपा सभापति रवि लामिछानेले निभाएको भूमिका, देश तथा विदेशमा घटेका घटना, 3 वर्षीय बालिका गरिमा चौधरीको निर्मम हत्याले देशैभरि आन्दोलन चर्कियो। फाँसीको सजाय माग गर्दै सडकमा हजारौंको आन्दोलन। संविधान संशोधन गरेरै भए पनि फाँसीको सजाय दिन माग गरियो। यसबारेमा नेताहरूको भनाइ के रहेको छ त? स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारको पछिल्लो काम कारबाही प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई पक्राउ गर्ने तयारीको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानको क्रममा पक्राउ गर्ने सरकारले तयारी थालेको बुझिएको छ। उच्च सरकारी स्रोतका दाबी अनुसार देउवालाई पक्राउ गर्ने विषयमा सरकारभित्र छलफल भइरहेको छ। देउवा विरुद्ध यसअघि नै सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानको क्रममा पक्राउ पुर्जी जारी भएको थियो, तर काठमाडौँ जिल्ला अदालतबाट जारी भएको उक्त पक्राउ अनुमतिको आधारमा देउवालाई पक्राउ नगर्न सर्वोच्च अदालतले गत जेठमा अन्तरिम आदेश दिएको थियो। सर्वोच्चले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा विशेष अदालतको क्षेत्राधिकारमा पर्ने भन्दै जिल्ला अदालतबाट जारी भएको पक्राउ अनुमति निष्क्रिय भएको उल्लेख गरेको थियो। सर्वोच्चको आदेशपछि पनि नयाँ कानुनी प्रक्रियाबाट पक्राउ गर्न सकिने सम्भावना भने कायमै रहेको कानुनी व्याख्या सार्वजनिक भएको थियो। विशेष अदालतबाट नयाँ पक्राउ पुर्जी जारी भएमा देउवालाई पक्राउ गर्न सकिने अवस्था रहने बताइएको थियो। देउवा करिब 5.5 महिनासम्म विदेशमा रहेपछि गत साउन 28 गते नेपाल फर्किएका थिए। उनी विदेशमा रहँदा पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानको विषय निरन्तर चर्चामा रहँदै आएको थियो। यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा दम्पतिमाथि अनुसन्धान अघि बढाएको थियो। उनका छोरा जयवीर देउवालाई 7 दिनको पुर्जी नै काटिएको थियो, तर त्यो कुरा पनि बीचमै हराएको छ। अनुसन्धानकै क्रममा देउवा दम्पति विरुद्ध पक्राउ अनुमति लिएको थियो। पछि सर्वोच्च अदालतले पक्राउ अनुमति जारी गर्ने प्रक्रियामै कानुनी प्रश्न उठाउँदै तत्काल पक्राउ नगर्न आदेश दिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार 5 वर्ष कुनै हालतमा नटिक्ने दाबी गरेका छन्। अराजकता र विदेशी शक्तिको आड भरोसामा बनेको सरकारलाई देश जिम्मा लगाएर बस्न नसकिने उनको भनाइरहेको छ। शनिबार भक्तपुरको नगरकोटमा सुरु भएको एमाले बागमती प्रदेश जनसङ्गठन समन्वय संयन्त्र कार्यशालालाई सम्बोधन गरेका अध्यक्ष ओलीले चुनावमा जनतालाई तर्साएर र बाका साटेर बहुमत देखाएको गम्भीर आरोप लगाएका छन्। हाटहुट लाटलुट जनतालाई तर्साएर थर्काएर बोल्न नसक्ने बनाएर बाका साटेर बहुमत ल्याएको देखियो। यो सरकार तपाईहरूलाई भन्दिए 5 वर्ष कुनै हालतमा जाँदैन। बहुमत आयो भन्दैमा जनताले 5 वर्ष लुटपाट गर्न दिएका होइनन्। अध्यक्ष ओलीले रासोपालाई भोट दिएर बहुमत बनाएकोमा अहिले जनतालाई पछुतो भइरहेको दाबी गरे। सरकारको स्वेच्छाचारिता विरुद्ध आफै आन्दोलित हुनुपर्ने भन्दै उनले पार्टी पंक्तिलाई आन्दोलनको तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। वर्तमान सरकारको कारण मुलुकमा लोकतन्त्र अपहरित भएको र संविधान मिचिएको जिकिर गरेका ओलीले अपहरित लोकतन्त्र फिर्ता ल्याउनु पर्नेमा जोड दिएका छन्। आफूहरू दरबार छोडाएर गणतन्त्र ल्याउने शक्ति भएकाले कसैसँग नडराउने भन्दै उनले यो कुन शक्तिको आड भरोसामा चलेको छ हामीलाई मतलब छैन, यी तत्त्वहरूसँग हामी डराउँदैनौँ। सरकार र उसका समर्थकहरूले सामाजिक सञ्जालमा समेत त्रासको वातावरण सिर्जना गरेको ओलीको आरोप रहेको छ। एउटा स्टाटस लेख्नुस् कति गाली आउँछ, सही स्टाटस लेख्नु, सही कुरा बोल्नै हुँदैन, हुलियाहरूको आक्रमण सुरु भइहाल्छ। सामाजिक सञ्जालको आक्रमणबाट नडराई सत्य, जनता र जनजीविकाको पक्षमा खुलेर आवाज उठाउन उनले नेता कार्यकर्तालाई आग्रह गरेका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र र बाहिर चलाइएको नेतृत्व परिवर्तनको बहस बलेसीबाट खसेको पानीको फोका जस्तै भएको टिप्पणी गरेका छन्। 57 वर्षअघि संगठन केही नभएको अवस्थादेखि पार्टी निर्माण, भूमिगत जीवन, जेलनेलको यातना र हालैको अन्तर्राष्ट्रिय प्रहारबाट समेत पार्टीलाई जोगाएर ल्याएको नेतृत्व आफू भएको उनको दाबी रहेको छ। निर्वाचनको परिणामलाई लिएर पार्टीभित्र केहीले हरेस खाए पनि एमाले पहिलाकै दह्रो अवस्थामा फर्कने सामर्थ्य राख्ने उनको भनाइरहेको छ। केहीले हरेस खानु बेग्लै कुरा हो, एमालेका कमिटीहरू जस्ताको तस्तै रहेका छन्, कार्यकर्ता जहाँको त्यहीँ रहेका छन्। अनेक प्रयास गरे पनि एमालेमा फाटो ल्याउन सम्भव रहेको छैन। सम्बोधनकै क्रममा ओलीले वर्तमान सरकारमाथि तीव्र रोष प्रकट गरेका छन्। बालेन सरकार फाँसीवाद र अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाए। गत वर्ष भदौ 23 र 24 गते सत्ता प्राप्तिको लागि राज्यका तिनै अङ्ग र नेताका घर जलाउने विध्वंस मचाइएको चर्चा गरेका उनले सो घटनाले अन्तर्राष्ट्रिय जगतमा देशको छवि नै बिगारेको आरोप लगाएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्कराज राई हर्क साम्पाङले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापतिलाई प्रधानमन्त्री बन्न आग्रह गरेका छन्। रासोपाकै वरिष्ठ नेता बालेन्द्र शाह बालेन देशको नेतृत्वमा रहेको बेला साम्पाङले सभापति लामिछानेलाई सरकार सम्हाल्न अनुरोध गरेका हुन्। मेयर हुँदादेखि नै बालेनको कडा आलोचक बनेका साम्पाङ अहिलेसम्म सकारात्मक हुन सकेका छैनन्। साम्पाङले शनिबार सामाजिक सञ्जाल मार्फत भनेका छन्, रविजीले तुरुन्तै ढिलो नगरी सरकार सम्हाल्नुपर्छ। यो सरकार रहिरहने हो भने न सुशासन छ न विकास। एउटा जाबो ग्यास त ल्याएर दिन सकेको छैन, अरू त उस्तै हो, साम्पाङको भनाइ रहेको छ। देशको नेतृत्वमा रहेका प्रम बालेन्द्र शाह शनिबार मुस्ताङको जोमसोम स्थित होटेल ओम्स होममा पुगेका छन्। शाह जोमसोम पुग्दा होटेल परिसरमा स्थानीयवासी तथा सम्बन्धित व्यक्तिहरूले स्वागत गरेका छन्। मुस्ताङी तथा थकाली मौलिकता झल्कने परम्परागत वास्तुकलामा निर्माण गरिएको होटेल ओम्स होम मनाङका पर्यटक व्यवसायीले सञ्चालन गर्दै आएका छन्। यो होटेल बलिउड अभिनेता अमिताभ बच्चन बसेको स्थानको रूपमा समेत पर्यटक माझ परिचित रहेको छ। सन् 1991मा खुदा गवाह चलचित्रको छायाङ्कनको क्रममा अमिताभ बच्चन यही होटेलमा बसेका थिए। त्यसयता होटेल अमिताभ बच्चन बसेको होटेलको रूपमा समेत चर्चित हुँदै आएको छ। शाह शुक्रबार पोखरा स्थित अन्नपूर्ण इको भिलेज रिसोर्टमा बसेका थिए। उनी शनिबार बिहान पोखराबाट मुस्ताङतर्फ प्रस्थान गरेका थिए। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रम बालेन्द्र शाह बालेनको मुस्ताङ भ्रमणलाई लिएर आलोचना गरेका छन्। कुनै औपचारिक जानकारी बिनै बालेन लोमान्थाङ गएको भन्दै उनले यसको वास्तविक उद्देश्यबारे सरकारसँग जवाफ माग गरेका हुन्। शाह भ्रमणको क्रममा मुस्ताङको लो घ्याकर गुम्बा र दामोदर कुण्ड पुग्ने कार्यक्रम रहेको बस्नेतको भनाइरहेको छ। यसै सन्दर्भलाई जोड्दै नेता बस्नेतले केही दिन अघि मात्र अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइक जे हार्करले पनि मुस्ताङका गुम्बाहरूको भ्रमण गरेको स्मरण गराएका छन्। यी दुई घटनालाई जोडेर उनले बालेनको भ्रमणमाथि नै आशंका गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गरेका बस्नेतले सरकारको काम कारबाही पारदर्शी नभएको आरोप लगाएका छन्। उनले शाहलाई सिधै सम्बोधन गर्दै मुस्ताङ भ्रमणको लुकेको पाटो सार्वजनिक गर्न जनताको आशंका मेटाउन माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कानुनले दिएको अधिकार प्रयोग गर्ने सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कुनै किसिमको राजनीतिक हस्तक्षेप नहुने प्रश्न पारेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा सभापति लामिछानेले आयोगको वर्तमान नेतृत्व अघिल्ला सरकारको पालामा नियुक्त भएको स्मरण गराउँदै सुशासन कायम गर्ने सवालमा कुनै हस्तक्षेप नहुने बताएका हुन्। म तपाईहरूलाई सत्तारूढ दलको सभापतिको हैसियतले यति भन्न सक्छु, हाम्रो कहीँ कतै केही आग्रह पूर्वाग्रह छैन। कानुनले दिएको अधिकारलाई प्रयोग गरेर सुशासन कायम गर्ने कुरामा कुनै किसिमको राजनीतिक हस्तक्षेप हामीबाट हुनेवाला छैन। सभापति लामिछानेले नीतिगत निर्णयको अपव्याख्याले अनिर्णयको बन्दी हुन सक्ने औँलाउँदै यसबारे कानुनमा नै स्पष्ट पार्नुपर्ने बताएका छन्। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री डाक्टर महावीर पुनले शुक्रबारको राष्ट्रिय सभा बैठकको क्रममा आफू निदाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको प्रति असन्तुष्टि जनाएका छन्। उनले असन्तुष्टि व्यक्त गर्दै एक व्यङ्ग्यात्मक भिडियो आफ्नो फेसबुकमा अपलोड गरेका छन्। त्यसो त मन्त्री महावीर पुनले अनेकौं रंग रमाइलो गर्दै आएका छन्। उक्त भिडियोमा उनी ओछ्यानमा सुत्न लागेको जस्तो देखिएको छ। उनले राष्ट्रिय सभाको उक्त भिडियोले राम्रो पैसा कमाएको बताए। हिजो राष्ट्रिय सभाको हलमा आँखा झिमिक्क भएको भिडियोले स्क्रिनसटको फोटो हाल्दा 10 घण्टामा 24 लाख भ्युज गएछ, $136 कमाई भएको छ। अनि हिजो राति म साँच्चीकै ओछ्यानमा सुतेको भिडियो पनि धेरैभन्दा धेरैले हेरेर कमेन्ट गरिदिनु होला, भात खाने पैसा आउँछ, पुनको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले 15औं महाधिवेशन प्रक्रिया रोक्न मागसहित सर्वोच्च अदालतमा पेश गरेको रिट फिर्ता ल्याएको छ। शुक्रबार देउवाले वारिस मार्फत सर्वोच्चमा रिट पेश गरे पनि दर्ता भएको थिएन। सर्वोच्च प्रशासनले निवेदन अध्ययनको क्रममा रहेको र यसबारे सोमबार निर्णय गर्ने भनेपछि साँझ देउवा पक्षले निवेदन फिर्ता ल्याएको छ। सर्वोच्च प्रशासनका अनुसार देउवा पक्षले सच्याउने भन्दै निवेदन फिर्ता लगेको हो। काङ्ग्रेसको विवाद सर्वोच्च अदालतमा रहेकै समयमा संस्थापन पक्षले वडा अधिवेशन 26 भदौबाट गर्दै असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा केन्द्रित महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेर महाधिवेशनको प्रक्रिया सुरु गरेपछि संस्थापन इतर पक्ष पुनः सर्वोच्च पुगेको थियो। सर्वोच्च अदालतले काङ्ग्रेस विवादबारे पुनरावलोकनको लागि साउन 21मा आदेश दिएपछि सो मुद्दाको सुनवाई हुन बाँकी रहेको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्रको आन्तरिक विवाद अदालतको बाटोबाट नभई पार्टी कार्यालयमै बसेर संवाद मार्फत समाधान गर्नुपर्ने बताएका छन्। शनिबार पार्टीद्वारा आयोजित ग्रीन रन कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उपसभापति शर्माले संस्थापन इतर पक्षका नेताहरूलाई कानुनी लडाईँ छोडेर वार्ताको टेबुलमा आउन आह्वान गरेका हुन्। मुद्दा मामिलाको बाटो संविधान र कानुनले दिएको भए पनि त्यसले पार्टीको समस्या समाधान नगर्ने उनको भनाइरहेको छ। काङ्ग्रेस नयाँ सोच, दृष्टिकोण र ऊर्जासहित अघि बढिरहेको उल्लेख गरेका उनले पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्नेमा जोड दिएका छन्। आगामी असोजमा पार्टीको महाधिवेशन हुन लागेको जानकारी दिएका शर्माले नेतृत्वमा प्रतिस्पर्धा गर्न सबैलाई खुल्ला रहेको बताए। विशेष महाधिवेशनबाट आएको नेतृत्व 5 वर्षको लागि निरन्तर रहने प्रकृतिको नभएको समेत शर्माको भनाइ रहेको छ।
3 वर्षीय बालिका गरिमा चौधरीको हत्या विरोधमा स्थानीयले बाराको पथलैया चोकमा प्रदर्शन जारी राखेका छन्। स्थानीयहरू गत बुधबारदेखि नै प्रदर्शन गरिरहेका छन्। पूर्व पश्चिम महेन्द्र राजमार्ग बन्द भएपछि प्रहरीले सडक खुलाउने प्रयास गरेको थियो। सो क्रममा स्थानीयसँग प्रहरीको वाद विवाद समेत भएको छ। इलाका प्रहरी कार्यालय सिमराका डीएसपी दयाकृष्ण भट्टले पथलैया छोडेर सिमरा केन्द्रित आन्दोलन गर्न स्थानीयवासीलाई आग्रह गरेका छन्। 3 वर्षीय बालिका गरिमा चौधरीको न्यायको लागि भन्दै सडकमा उत्रिएका स्थानीयवासीले वीरगञ्ज पथलैया सडकको सिमरामा सडकमै टेन्ट टाँगेर प्रदर्शन गरेका हुन्। बिहिबार राति स्थानीय प्रशासनले केही राजनीतिक दलका प्रतिनिधि तथा जितपुर सिमरा उपमहानगरपालिकाका जनप्रतिनिधिको रोहबरमा 5 बुँदे सहमति गरे पनि मृतक बालिकाको परिवारले उक्त सहमति अमान्य रहेको बताएको थियो। बालिकाको परिवारलाई साथ दिन जितपुर सिमरा उपमहानगरपालिका सहित बाराका विभिन्न क्षेत्रबाट मानिसहरू सडकमा जम्मा भएका छन्। सुरुमा इलाका प्रहरी कार्यालय सिमराका प्रहरी प्रमुखको लापरवाहीले घटना भएको भन्दै उनको सरुवा मागेका स्थानीयवासीले डीएसपी दिलीप छेत्रीको सरुवा भएपछि प्रशासन समक्ष 5 बुँदे सहमति बिहिबार राति गरेका थिए। तर मध्यरातमा भएको सहमतिमा आफूहरूको सहमति नरहेको भन्दै परिवारले पुनः आन्दोलन जारी राखेका हुन्। यसैगरी बाराको जितपुर सिमराकी 3 वर्षीय गरिमा चौधरीको हत्याको विरोधमा बुटोलमा प्रदर्शन गरिएको छ। सयौंको संख्यामा रहेका महिलाहरूले बुटोल ट्राफिक चोकबाट प्रदर्शन सुरु गरेका हुन्। बालिकाको बलात्कार र हत्यामा संलग्नहरूलाई हदैसम्मको सजाय गरी गरिमालाई न्याय दिन र छोरीहरूको सुरक्षा माग गर्दै सुरु गरिएको प्रदर्शन बुटोल उपमहानगरपालिका कार्यालय, इलाका प्रहरी कार्यालय र तुलसीपुर उच्च अदालत बुटोल इजलासमा पुगेर केही बेर धरना सहित प्रदर्शन गरेका हुन्। हात हातमा प्लेकार्ड र कालो ब्यानर सहित निस्किएका प्रदर्शनकारीले बालिकामाथि बलात्कार र हत्यामा संलग्नहरूलाई हदैसम्मको कारबाही गर्न माग गरेका छन्। बालिका बलात्कार र हत्या गर्नेहरूलाई कडा कारबाही हुन नसक्दा नेपालमा यस्ता घटना दोहोरिँदै गएको भन्दै यस्ता घटनामा संलग्नहरूलाई हदैसम्मको कारबाहीको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। यता बलात्कारपछि हत्या गरिएकी गरिमा चौधरीलाई न्याय माग्दै स्वतन्त्र आमा नेपालको अगुवाईमा शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन भएको छ। दोषीलाई कडा कारबाही र पीडितलाई न्यायको माग गर्दै शान्तिपूर्ण विरोध गरिएको छ। प्रदर्शनमा सहभागीले बलात्कार र हत्या जस्ता जघन्य अपराध विरुद्ध कडा कानुन बनाउन सरकारसँग माग गरेका छन्। बलात्कारीलाई फाँसीको सजाय हुनुपर्ने उनीहरूको माग रहेको छ। प्रदर्शनकारीले बलात्कारी र हत्यालाई कडा कानुनी कारबाही गर, पीडितलाई न्याय देऊ, बलात्कारीलाई फाँसी दे, चाहिँदैन ठुला र चिल्ला सडक, छोरीलाई सुरक्षित हिँड्न सक्ने गल्ली बनाइदेऊ सरकार लगायत नारा लेखिएका प्लेकार्ड बोकेका थिए। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमाको बलात्कारपछि निर्मम हत्या गरिएको थियो। गएको साउन 31 गते हराएकी उनी भदौ 2 मा एउटा घरभित्र मृत फेला परेकी थिइन्। यसैगरी बलात्कारपछि हत्या गरिएकी बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको न्यायको माग गर्दै पोखरामा पनि प्रदर्शन भएको छ। शनिबार चौधरीलाई न्याय माग्दै युवा युवतीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले विभिन्न नारा लेखिएका प्लेकार्ड सहित मानव अधिकार चोकमा प्रदर्शन गरेका हुन्। हत्यारालाई संरक्षण बन्द गर, कानुनी कठघरामा खडा गर, महिला सुरक्षा ग्यारेन्टी गर, महिला हिंसा अन्त्य गर, छोरीलाई बाँच्न दे, बलात्कारीलाई दण्ड दे भन्दै प्रदर्शन गरेका हुन्। त्यस्तै काठमाडौँका विभिन्न स्थानमा पनि शनिबार गरिमाको लागि न्याय माग्दै विरोध प्रदर्शन भएको छ। यसैगरी विरोध र प्रदर्शन देशव्यापी बन्न थालेपछि 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या भएको स्थान जाँच्न प्रहरीले घर खानतलासी गरेको छ। मंगलबार शव बरामद भए पनि प्रहरीले पक्राउ परेका प्रोग्रेस चौधरी र सुमन थापा बस्ने घर खानतलासी गर्न नमानेको बताइएको थियो। स्थानीयले गरिमाको हत्या भएको घर प्रोग्रेसकै रहेको दावी गर्दै खानतलासी गर्नुपर्ने बताएपछि उक्त घर खानतलासी गरिएको हो।
गरिमा प्रोग्रेसको घरमा आउजाउ गरिरहने भएकाले यही घरमा बलात्कार र हत्या भएको र शव व्यवस्थापनको लागि मात्रै शव भेटिएको खाली घरमा पुर्याएको स्थानीयले आरोप लगाउँदै आएका छन्। गरिमा हराएपछि गत आइतबार नै उनका बुवा मनोज चौधरीले इलाका प्रहरी कार्यालय सिमरामा प्रोग्रेस चौधरी विरुद्ध जाहेरी दिएका थिए। नातामा आफन्त पर्ने मनोज र प्रोग्रेसका छोरी समान उमेरका रहेकाले पनि गरिमा यो घरमा आउजाउ गरिरहन्थिन्। केही समय अघि मनोज र प्रोग्रेसको पारिवारिक झगडा परेकाले रिसिबी साधना प्रोग्रेसकै योजनामा हत्या भएको गरिमाका बाबु मनोजको आरोप रहेको छ। प्रोग्रेस सवारी चालक हुन्। उनले चलाउने ना 1 ज 7758 नम्बरको म्याजिक भ्यानका सहचालक सुमन थापाले गरिमाको बलात्कारपछि हत्या आफूले गरेको स्वीकार समेत यसअघि गरिसकेको बुझिएको छ। प्रहरीका अनुसार सुमन चालक चौधरीकै घरमा बस्ने गरेका थिए। गत आइतबार बिहान करिब 8:30 बजेबाट बेपत्ता भएकी गरिमाको शव घरबाट 200 मिटर नजिकैको एउटा खाली घरमा कपडामा पोको पारेर फालिएको अवस्थामा मंगलबार साँझ प्रहरीले फेला पारेको थियो। गृहमन्त्री सुधन गुरुङले बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराधप्रति दुःख व्यक्त गरेका छन्। उनले घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान भइरहेको बताउँदै सरकार घटनाको पहिलो दिनदेखि नै गम्भीर भएर अनुसन्धानमा लागेको जनाएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत गुरुङले घटनामा आरोपितहरू तत्काल पक्राउ गरिएको र अनुसन्धान जारी रहेको बताएका छन्। प्रारम्भिक चरणमा प्रहरीबाट लापरवाही भएको भन्ने प्रश्न उठेपछि सम्बन्धित प्रहरी अधिकारीहरूमाथि समेत छानबिन र कारबाहीको प्रक्रिया अघि बढाइएको उनले बताएका छन्। 3 वर्षीय गरिमा चौधरीमाथि भएको जघन्य अपराधले मलाई अत्यन्त दुखी र स्तब्ध बनाएको छ। एउटी सानी छोरीमाथि यस्तो अपराध भएको पीडा कुनै परिवारको मात्र होइन, हाम्रो सम्पूर्ण समाजको पीडा हो। आमाहरू, महिलाहरू र नागरिकहरूमा देखिएको आक्रोशलाई म पूर्ण रूपमा महसुस गर्न सक्छु। मृत्युदण्डको मागप्रति उनले नागरिकको आक्रोश बुझेको बताउँदै गुरुङले नेपालको संविधानको धारा 16 को उपधारा 2 ले मृत्युदण्ड दिने गरी कानुन बनाउन निषेध गरेको उल्लेख गरेका छन्। उनका अनुसार गृह प्रशासनको मुख्य जिम्मेवारी निष्पक्ष र मजबुत अनुसन्धान गरी दोषीलाई उम्कन नदिनु तथा पीडितलाई न्याय दिलाउनु रहेको छ। महिला तथा बालबालिका विरुद्ध हुने जघन्य अपराधमा विद्यमान कानुनी बाधा हटाउन आवश्यक कानुन संशोधनको मस्यौदा तयार भई संसदीय प्रक्रियामा लैजाने तयारी भइरहेको उनले जानकारी दिएका छन्। गुरुङले गरिमाका अभिभावकले जाहेरी दिएपछि अनुसन्धानको लागि थप 4 जना पक्राउ गरिएको जानकारी दिँदै अपुष्ट सूचनाको आधारमा मिडिया ट्रायल नगर्न आग्रह गरेका छन्। उनले प्रमाण सुरक्षित राख्दै अनुसन्धान निष्पक्ष र वैज्ञानिक बनाउनु पर्ने, दोषी उम्कन नहुने र निर्दोष फस्न नहुनेमा जोड दिएका छन्। साथै भविष्यमा यस्ता अपराध रोक्न बलियो कानुनी तथा संस्थागत व्यवस्था निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्। आक्रोशलाई न्यायको शक्तिमा बदलौं, गरिमालाई न्याय दिलाउँ, हरेक छोरीको लागि सुरक्षित नेपाल बनाऊ, गुरुङको भनाई रहेको छ। सँगसँगै बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या भएको घटनामा दोषीलाई मृत्युदण्डको सजाय दिनुपर्ने माग गर्दै पत्रकार तथा स्वतन्त्र नागरिक अभियानका संयोजक ऋषि धमला आक्रोशित बनेका छन्। गरिमालाई न्यायको माग गर्दै शनिबार काठमाडौँको शान्ति बाटिकामा आयोजित प्रदर्शनमा सहभागी भएका धमलाले यस्तो जघन्य अपराधमा संलग्नलाई कुनै पनि बहानामा उन्मुक्ति दिन नहुने बताए। कार्यक्रममा सञ्चारकर्मीहरूसँग धमलाले बलात्कार तथा हत्या जस्ता जघन्य अपराध नियन्त्रणको लागि संविधान र कानुन संशोधन गरेर भए पनि फाँसीको सजाय हुनुपर्नेमा जोड दिएका छन्। धेरै नारीमाथि शोषण भएको छ, महिला हिंसा भएको छ। म सिमरा गएर फर्किएपछि मेरो मन रोएको छ, धमलाले भावुक हुँदै भनेका छन्। उनले बलात्कार जस्तो जघन्य अपराधमा संलग्न व्यक्तिलाई बालक वा नाबालकको नाममा उन्मुक्ति दिन नहुने धारणा राखेका छन्। उनले सरकारसँगै सबै राजनीतिक दललाई संविधान संशोधनको लागि तयार हुन आग्रह गर्दै यस्ता घटना दोहोरिन नदिन ऐन कानुनलाई थप बलियो बनाउनु पर्ने उनको भनाइ रहेको छ।
सँगसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बाराको सिमरामा 3 वर्षीय बालिका गरिमा चौधरीको हत्या भएको घटनाप्रति गहिरो दुःख व्यक्त गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उनले घटनाको निष्पक्ष, शीघ्र र प्रभावकारी अनुसन्धान गरी अपराधमा संलग्न दोषीलाई कुनै पनि दबाव वा प्रभाव वा पहुँचको आधारमा उन्मुक्ति नदिन सरकारसँग माग गरेका छन्। उनले दोषीमाथि कडा कानुनी कारबाही गर्न माग गरेका छन्। यस घटनाको निष्पक्ष, शीघ्र र प्रभावकारी अनुसन्धान गरी अपराधमा संलग्न दोषीलाई कुनै पनि दबाव, प्रभाव वा पहुँचको आडमा उन्मुक्ति नदिई कडा कानुनी कारबाही गर्न सरकारसँग जोरदार माग गर्दछु। गरिमामाथिको अपराधले राज्य, समाज र न्याय प्रणालीमाथि नै गम्भीर प्रश्न खडा गरेको बताएका प्रचण्डले बालिकाहरूले भयमुक्त वातावरणमा बाँच्न, सुरक्षित हुन र आफ्नो भविष्य निर्माण गर्न पाउने अधिकार सुनिश्चित गर्नु राज्यको सर्वोच्च दायित्व भएको बताए। गरिमाको लागि न्याय माग गर्दै काठमाडौँको माइतीघर मण्डला सहित देशका विभिन्न स्थानमा युवाहरूले उठाएको आवाजप्रति पूर्ण ऐक्यबद्धता जनाएका प्रचण्डले घटनालाई एउटा परिवारमाथिको पीडामा मात्र सीमित गर्न नहुने बताएका छन्। यही विषयमा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले जितपुर घटनाका दोषीलाई कडा कारबाहीको माग गरेका छन्। घिसिङले विज्ञप्ति नै निकालेर घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनको कठघरामा उभ्याउन माग गरेका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 10 धुरा स्थित बस्तीबाट साउन 31 गतेबाट हराइरहेकी बालिकाको यही भदौ 2 गते शव सोही स्थानको एक घरमा भेटिएको थियो। प्रहरीका अनुसार बालिकाको करणीपछि हत्या भएको हो। उज्यालो नेपालले बालिकामाथि भएको जघन्य अपराधले समाजमा बालबालिकाको सुरक्षा र राज्यको दायित्वमाथि प्रश्न उठाउँदै पीडितलाई न्याय दिन माग गरेको छ। सँगसँगै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले बाराको जितपुर सिमरा 1 की 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराध र हत्याप्रति गहिरो दुःख व्यक्त गर्दै घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुन बमोजिम कारबाही गर्न सरकारसँग माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गरेका थापाले गरिमाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गरेका छन्। गरिमा हराएको दिनदेखि नै परिवारले राज्यको साथ र सहयोग खोजिरहेको उल्लेख गरेका थापाले सरकारमाथि प्रश्न उठाएका छन्। के सरकारले यो परिवारको पीडा बुझेको छ? राज्यप्रति उनीहरूले राखेको आशा र भरोसाको गम्भीरता महसुस गरेको छ र थापाले प्रश्न गरे। उनले घटनाको तत्काल निष्पक्ष र प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुन अनुसार सजाय दिलाउन सरकार गम्भीरतापूर्वक अघि बढ्नुपर्ने बताएका छन्। गरिमा घटनाले बालिका तथा किशोरीको सुरक्षाको लागि राज्यले अझै धेरै काम गर्न बाँकी रहेको पुनः स्मरण गराएको थापाको भनाइ रहेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत चितवनको खैरेनीमा बस र मोटरसाइकल एक आपसमा ठोक्किँदा दुईजनाको ज्यान गएको छ। खैरहनी नगरपालिका 1 तरकारी चोकमा शनिबार दुर्घटना भएको हो। नारायणघाटबाट बर्दिवासतर्फ जाँदै गरेको बाप्र 03 001 ख 2773 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको बाप्र 01 015 प 3385 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका थिए। दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकल चालक अन्दाजी 30-32 वर्षीय पुरुष र पछाडि सवार अन्दाजी 25-26 वर्षीय महिलाको भरतपुर स्थित नयाँ मेडिकल कलेजमा उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनापछि बस चालक सर्लाहीको हरिवन नगरपालिका 8 निवासी 51 वर्षीय अजय कुमार मास्के सहित दुवै सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अब खेल प्रसङ्ग। अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। शनिबार भएको खेलमा नेपालको ए टोली बङ्गलादेश हाई पर्फर्मेन्स टोलीसँग पराजित भएको हो। नेपाललाई बङ्गलादेशले 9 विकेटले पराजित गर्यो। नेपालले दिएको 100 रनको सामान्य लक्ष्य बङ्गलादेशले 10.2 ओभरमा 1 विकेटको क्षतिमा पूरा गरेको हो। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 99 रन बनाएको थियो। कुशल भुर्तेलले सर्वाधिक 46 रन बनाए। विपिन खत्रीले अभिजित 11 तथा रिजन ढकालले 10 रन बनाए। नेपाल एक समय 4 ओभरमा 13 रन बनाउँदा 5 विकेटको अवस्थामा पुगेको थियो। कुशल भुर्तेलले नेपालको खराब अवस्थाको बीच केही राहत दिलाए। नेपाल आफ्नो पहिलो खेलमा शुक्रबार एन्टी स्ट्राइकसँग पनि पराजित भएको थियो। नेपालले अब आफ्नो तेस्रो खेल भोलि सोमबार होबार्ट हरिकेन्स एकाडेमीसँग खेल्ने भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।